लुतेहरू जसलाई बेलायत सरकारले वार्ता गर्न आऊ भन्दाखेरि पुच्छर तपाईँका लुकाएर हिँड्छ। यो किन पार्टी चाहियो यहाँ तपाईँहरूको एउटा नेपालीलाई परेको अन्यायमा कुरा गर्नलाई किन हामीलाई पार्टी चाहियो? के तपाईँहरू काङ्ग्रेसका, माओवादीका, एमालेका, तपाईँका राजावादीका तपाईँ मान्छे होइन, तपाईँ जनता होइन? अहिले तपाईँहरूलाई परेको पीड मर्काको लागि यहाँ प्राज्ञिक तपाईँको नागरिक समाजले यहाँ आह्वान गर्नु परेको छ। को हो तपाईँहरू? तपाईँहरू गैर नागरिक हो देशको, शरणार्थी हो देशको, भुटानी शरणार्थी हो तपाईँहरू, तपाईँहरू रोहिङ्गा हो देशको। तपाईँका यिनीहरूलाई एमसिसी को यहाँ तपाईँको यहाँ यिनीहरूलाई चाहिँ मरिहत्ते परेको छ देश। सरकार, नेपाली सेना it's your baby, यो एउटा तपाईँको लाउरे मात्र होइन। नेपाल सरकारको जनरल अथवा बडा काजीले मलाउमा गरेको एउटा सन्धि थियो लाउरे खटाउने। It's your baby. तपाईँहरूले पनि एउटा नेपालीलाई पर्दाखेरि where is your defense diplomacy? Nepali सेना, नेपाली सेनाको तपाईँको आधिकारिक सैनिक सङ्गठन भूतपुरुष, where are you standing? तपाईँहरू र म बालवाला सैनिक भन्छु, it's your same too. Why don't you speak for the तपाईँको एउटा war veterans? They are fighting for the human rights, they are fighting for the तपाईँको इक्वालिटी, इक्विटी हो। यस्ता चिजहरू आज तपाईँ महान हुनु पर्दाखेरि तपाईँहरूले करार हिँड्नु परेको छ। यहाँ हेर्नुहोस्, कहाँ जानुपर्छ, के उचाल्नुपर्छ, के समाउनु पर्छ। म र म तपाईँको पूर्व सुरक्षाकर्मी परिषद छ। We are with you gentleman, you are the veterans. You fought in Malaya, you fought in everywhere of the every corner of the world globe. Now you are fighting for the human right. It's the same for the Nepal, Nepalese government, or you are Nepalese army. I would like to make your attention for this cause, good cause. भाइ बहिनीहरू र you all guys, तपाईँहरू जो बन्दुके हुनुहुन्छ, including myself, war veterans, तपाईँहरू सबैलाई, सबै आर्मीको प्रहरीहरूलाई मेरो सलाम छ। अब तपाईँहरूको अगाडि म पनि तपाईँहरू जस्तो एउटा बन्दुके हुँ। तपाईँहरू, म कलम पनि समाते र मेरो नामको अगाडि डाक्टर लेखिएको छ, तर तपाईँहरूको जिन्दगीभरि संसारको युद्ध क्षेत्रमा बन्दुक लिएर तपाईँहरूले डिलिट पिएचडी भन्दा नि ठुल्ठुलो काम गर्नुभएको छ। तपाईँहरू महान हुनुहुन्छ। तपाईँहरूको पीडा म एउटा बन्दुकीले बुझ्छु र तपाईँहरूलाई जुन पीडा भइरहेको छ, तपाईँहरू आफू खुसी जानुभएको थिएन। ब्रिटिस आर्मीका लाउरेहरू, इन्डियन आर्मीका लाउरेहरू तपाईँको चाहिँ सन् 1815मा मलाउको किल्लामा बडा काजी अमरसिंह थापाले जनरल अक्टरलोनीसँग जुन सन्धि गरे नेपालको सरकारको आदेशमा, त्यो दिन अनवर्ड्स तपाईँहरूले विदेशमा सेवा गर्नुभएको छ। तपाईँहरूलाई फेरि 1947 को ट्राइपार्टाइट सन्धिले भन्छ, त्यहाँ राणाले माग्न सक्यो त्यतिखेर पद्म बहादुर थिए तिनीहरू कति कुरामा। अहिलेका जस्ता लुतेहरू जसलाई बेलायत सरकारले वार्ता गर्न आऊ भन्दाखेरि पुच्छर तपाईँका लुकाएर हिँड्छ। यो किन पार्टी चाहियो यहाँ तपाईँहरूको एउटा नेपालीलाई परेको अन्यायमा कुरा गर्नलाई किन हामीलाई पार्टी चाहियो? के तपाईँहरू काङ्ग्रेसका, माओवादीका, एमालेका, तपाईँका राजावादीका तपाईँ मान्छे होइन, तपाईँ जनता होइन? अहिले तपाईँहरूलाई परेको पीड मर्काको लागि यहाँ प्राज्ञिक तपाईँको नागरिक समाजले यहाँ आह्वान गर्नु परेको छ। को हो तपाईँहरू? तपाईँहरू गैर नागरिक हो देशको, शरणार्थी हो देशको, भुटानी शरणार्थी हो तपाईँहरू, तपाईँहरू रोहिङ्गा हो देशको। तपाईँका यिनीहरूलाई एमसिसी को यहाँ तपाईँको यहाँ यिनीहरूलाई चाहिँ मरिहत्ते परेको छ देशमा। तपाईँको उठ्दा सुट्दै देश माराहरूलाई हेर्नुहोस्, तपाईँहरूले जुन दिनमा लन्डनमा चाहिँ डाउन 10 डाउन स्ट्रिटमा भोक हडताल गर्नुभएको थियो, हामीले यहाँ कार्यक्रम सुरु गरिसकेका थियौँ। हेर्नुहोस् हाम्रा तपाईँका विज्ञप्तिहरू, हामी कहाँ पुगेनौँ। अल्टिमेटली तपाईँ जहाँको हुनुहोस्, तपाईँहरू पूर्व सैनिक हुनुहुन्छ हो, प्रोफेसर साहबहरू यहाँ हुनुहुन्छ, त्योभन्दा बढी पीडा मलाई थाहा छ। बन्दुक र गोली बम बारुदले कति तपाईँको हाम्रो जीवन, हाम्रो एउटा डिप्रिसिएसन कस्ट, हाम्रो जीवनको डिप्रिसिएसन कस्ट, जहाँको पनि पिन्दा पिन्दा त्यो भुत्ते हुन्छ, त्यसलाई फेरि ठुलो त्यस्ता तपाईँको भुत्ते हाम्रो जीवनमा कति रगत पसिना र तपाईँको हाम्रा मरबहादुरले हामी कति पिसेका छौँ। What is our depreciation cost? यो देशले बुझ्दैन। यसरी म भन्छु, नेपाल सरकार, नेपाली सेना, it's your baby. यो एउटा तपाईँको लाउरे मात्र होइन, नेपाल सरकारको जनरल अथवा बडा काजीले मलाउमा गरेको एउटा सन्धि थियो लाउरे खटाउने। It's your baby. तपाईँहरूले पनि एउटा नेपालीलाई पर्दाखेरि where is your defense diplomacy? Nepali सेना, नेपाली सेनाको तपाईँको आधिकारिक सैनिक सङ्गठन भूतपूर्व, where are you standing? तपाईँहरू र म बालवाला सैनिक भन्छु, it's your same too. Why don't you speak for the तपाईँको एउटा war veterans? They are fighting for the human rights, they are fighting for the तपाईँको इक्वालिटी, इक्विटी हो। यस्ता चिजहरू आज तपाईँ महान हुनुहुन्छ। म दुईटा अनुभव भन्छु, तपाईँहरूलाई कति तपाईँको मिसयुज गरेको रहेछ। मैले बेलायतमा पढ्न जाँदाखेरि मलाई तपाईँको नर्दर्न आयरल्यान्डमा कुनै उसमा म पुगेँ, त्यो रातमा मलाई कसैले लग्यो, मलाई भन्यो गोर्खा भनेर। म नेपाल आर्मीको मेजर थिएँ, तर त्यहाँ के रहेछ, नर्दर्न आयरल्यान्डमा पनि ब्लडी सन्डे भन्ने रहेछ। गोर्खा रेजिमेन्टलाई प्याराचुटबाट खसालेर त्यहाँ कति मान्छे मरेका रहेछन्। मलाई गोर्खा भन्न साथ बेरको बोतलले मलाई हान्न आएर मलाई भगाएर तपाईँको म त्यहाँबाट भागेर मलाई जसले लगेको थियो त्यो bloody Sunday, they use, British use it. अर्को कुरामा हेटीमा 2009मा शान्ति सेना जाँदा अर्जेन्टिनियनहरू बोल्दै बोल्दै नेपालीसँग हामीलाई तपाईँको वास्ता गर्दैन, उनीहरूको बटालियनमा जाँदाखेरि हामीलाई तपाईँको घोचको र पेचको गर्छ। पछि मैले यो कुराहरू बुझ्दै जाँदाखेरि उनीहरूले के सोच्यो भन्दा नेपाली सेना नै we want to fought against Argentina, but however people know Nepal भनेर चिन्दैन, गोर्खा भनेर चिन्छ संसारमा। You are correct. If you talk about the Nepal in the Europe, people start तपाईँको चाहिँ विश्वास इटलीको नेपाल भन्ने सम्झन्छ तिनीहरूले भन्दा। हेर्नुहोस्, त्यो ठाउँमा मैले फोर्स कमान्डर थियो ब्राजिलको, उसलाई रिपोर्ट गरेर हामी लडेका होइनौँ, नेपाली सेना हामी छुट्टै हौँ, यो फेमी हटाइदिनुहोस्। उनीहरूको भनाइमा त नेपाली सेनाहरू हाम्रो अर्जेन्टिना खाना के अरे यो फकलाइन खाना आइस, लुक एट this भन्दाखेरि यो तपाईँहरूको इच्छाले गएको होइन, यो हाम्रो तपाईँको डिप्लोमेसी हो, यो परराष्ट्रिय सम्बन्ध हो, यो लाउरे हुने तपाईँहरूको भन्दा। हेर्नुहोस्, अहिले पर्दाखेरि तपाईँहरूले करार हिँड्नु परेको छ यहाँ। हेर्नुहोस्, कहाँ जानुपर्छ, के उचाल्नुपर्छ, के समाउनुपर्छ। म र म तपाईँको पूर्व सुरक्षाकर्मी परिषद छ, we are with you gentleman, you are the veterans, you fought in Malaya, you fought in everywhere of the every corner of the world globe. Now you are fighting for the human right. It's the same for the Nepal, Nepalese government, or you are Nepalese army. I would like to make your attention for this cause, good cause. र अन्तमा यो आयोजना जसले गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद, तपाईँहरूलाई म सलाम गर्छु। जय नेपाल, जय मातृभूमि।
पहिलो कुरो आइजिपी भन्दाखेरि यहाँ सुन्ने सबैको लागि के लाग्छ भने म चाहिँ प्रहरीकै मान्छे हो कि जस्तो लाग्ला। नेपाल सरकारले सशस्त्र प्रहरी गठन गर्ने निर्णय गरेपछि सुरु सुरुमा नेतृत्वहरू चाहिँ सेना र प्रहरीबाट लाने क्रममा म पनि सेनाबाट गएको हुँ। त्यसैले यहाँ बस्ने सबै सेनाको सबै कुरो म बुझ्दछु। म 21 वर्ष नेपाली सेनामा काम गरेको छु अनि मैले युकेमै स्टाफ कलेज गरेको छु, बेलायतमै क्याम्बरलीमा स्टाफ कलेज गरेको छु। त्योभन्दा पहिला पनि दुईवटा भिजिटमा दुईवटा ट्रेनिङ युकेमा गरेको छु। त्यसभन्दा पछि पनि त्यसले ब्रिटिस आर्मीको मार्काको बारेमा केही मलाई पनि जानकारी छ। अब आजको यो जुन समारोह छ, यो समारोह चाहिँ नेपाल सरकारले ब्रिटिस सरकारले आह्वान गरिसकेपछि पनि वार्ता कमिटी गठन नगरेर, गर्न नसकेर, गर्न नचाहेर त्यो के हो? अनि एक किसिमको दबावमूलक कार्यक्रमको लागि चाहिँ यहाँ हामी जम्मा भएका छौँ। यो ठिक छ, हामीले फर्मल देखिने गरी, मिडियामा आउने गरी, हामी सबैलाई एजुकेट गर्ने गरी यो किसिमको कार्यक्रम राख्यौँ, यो पनि जरुरी छ। यसको साथसाथमा हामी सबै कुनै न कुनै परिवार, कुनै न कुनै पार्टी, कुनै न कुनै समूहबाट आएका छौँ। हाम्रो कतै न कतै पहुँच छ, देश सानो छ, हाम्रो कतै न कतै लिङ्क छ। त्यसैले यो फर्मल अप्रोचको अतिरिक्त इन्फर्मल अप्रोचबाट, किनभने ट्र्याक टू हामी सबैलाई थाहा छ, थुप्रै बेलामा त्यसले काम गरेर सफलता प्राप्त गरेको थुप्रै उदाहरणहरू पनि छन्। त्यसैले हामीले यो गर्नै छ, जरुरी छ। तर यसको अतिरिक्त हामीले यहाँ कार्यक्रम गऱ्यौँ, तस्बिर खिचायौँ, अलिअलि बोली चाहिँ नि रेकर्ड गरायौँ, अनि गएर हामी घर घरमा बिर्स्यौँ भने त्यसको केही माने रहँदैन। त्यसैले हामीले यसलाई पुस गर्नुपर्छ। हामीले आफ्नो आफ्नो ठाउँबाट जहाँ जहाँबाट सकिन्छ, पक्कै पनि हामी यहाँ सक्ने मान्छे धेरै छौँ। त्यसैले हामी सबैले आफ्नो ठाउँबाट यसलाई पहल गरौँ, यो सम्भव छ। अहिलेको बेला, अहिलेको जमानामा हिजोको जस्तो त्यो ठुलो सानो त म हुने नहुने अथवा चाहिँ नि एक वर्गले अर्को वर्गलाई थिच्ने किसिमको बिस्तारै बिस्तारै समाजमा त्यो परिवर्तन हुँदै हामी सबै समान हौँ, हाम्रो सबै बराबर हक छ, हामी सबैले आफ्नो कन्ट्रिब्युसन अनुसारको पाउनुपर्छ भन्ने किसिमको दुनियाँमा सबैतिर बुझाइ भइसकेको छ। त्यही भएर होला सायद यो माहौल, यो वातावरण बनेको हो। हामी यहाँसम्म आइपुगेका छौँ। हामी यहाँसम्म आएर थुप्रै काम गरिसकेको अवस्था छ। म योभन्दा पहिला पनि एउटा कार्यक्रममा यहाँहरूसँगै थिएँ र म आज यहाँहरूसँग के भन्न चाहन्छु भने यो कार्यक्रममा हामी तपाईँहरूको साथमा छौँ। कुन बेलामा कहाँ के गर्नु पर्यो हरेक किसिमको सहयोगको लागि हामी तयार छौँ, तत्पर छौँ। खालि जो मान्छे कमिटीमा बसेर प्रयास गर्दै हुनुहुन्छ उहाँहरूले के बुझ्नु पर्यो भने हामी एक्लै छैनौँ। यो मिसन नोबल मिसन हो, यो मिसन महत्त्वपूर्ण मिसन हो, यो मिसन मानवीय मिसन हो, यो मिसनमा मानवाधिकार छ, यो मिसनमा न्याय छ, यो न्याय प्राप्त गर्नुपर्छ, यो प्राप्त गर्नु हाम्रो सबैको हक हो। त्यसैले गर्दा यो तर के भने माहौल बनाउनुको लागि जस्तो पूर्व सङ्घहरू रिटायर भइसकेपछि कस्तो हुन्छ भने हाम्रो जस्तो देशमा कमजोर हुन्छ मान्छे, सङ्गठित हुँदैन। त्यसैले यस्तो किसिमको कमिटीले सङ्गठित गरेर सबैको आवाज एकमुष्ट जेट, जस्तो जेट भनेर मैले के भन्न इङ्कित गर्न खोजेँ भने हामीले वेल्डिङ देखेका छौँ। त्यो वेल्डिङमा के हुन्छ भने सबै बिजुलीको शक्ति एक ठाउँमा कन्सन्ट्रेट भएर जान्छ र अनि त्यो पग्लिन्छ फलाम। त्यस्तै हामीले चस्मा देखेका छौँ, त्यो पावर चस्मा अथवा पावरको चाहिँ ग्लास, त्यसमा घामलाई पनि कन्सन्ट्रेट गरेर कागज डढाएको हामीले देखेका छौँ, थुप्रैले प्रयोग गरेका छौँ, त्यो काम पनि दिएको छ। त्यस्तै शक्ति पनि त्यसै गरी एकत्रित गर्नुपर्छ। त्यो एकत्रित गर्नको लागि हामी सबै मिल्नुपर्छ। हामी सबै मिलेर एउटा इन्फर्मल माहौल पनि बनाउनुपर्छ, फर्मल माहौल पनि बनाउनुपर्छ। हामी त्यसको लागि साथमा छौँ, हामी सदैव तपाईँहरूसँगै छौँ। ढुक्क हुनुहोस्, हामी तपाईँको साथी हौँ, हामी काम गर्न तयार छौँ। त्यसमा हाम्रो पनि वेलफेयर छ, हाम्रो पनि सँगसँगै गाँसिएको छ, स्वार्थ पनि गाँसिएको छ, एउटा मानवीय स्वार्थ गाँसिएको छ, एउटा हामी पनि पूर्व चाहिँ कर्मचारी हौँ, त्यसमा हाम्रो पनि व्यक्तिगत स्वार्थ पनि छ। त्यसैले हामी त्यसमा यहाँहरूसँग सदैव तत्पर छौँ, लागेका छौँ, धेरै अगाडि बढेको छ। यसमा हामीले चाहिँ पुस गर्नुपर्छ, फर्मल इन्फर्मल सबै च्यानल प्रयोग गरौँ र भोलिको दिनमा हामी पक्कै पनि सफलता प्राप्त गर्छौँ। यति भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद।